नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो जडिबुटी। सदा चाहिँ आज पनि एउटा नयाँ जडिबुटीको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको जडिबुटी रहेको छ कुविन्डो। हाम्रै गाउँ घरमा करेसाबारीमा पाइने कुविन्डोको बारेमा रहेको छ। यो कुविन्डो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ र फाइदाजनक रहेको छ र तपाईहरुले खाइ पनि सक्नु भएको होला र खाँदै पनि हुनुहुन्छ होला। कतिपय साथीहरूले खानु भएको छैन होला र यसको बारेमा थाहा पनि पाउनु भएको छैन होला। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यो यस्तो यसको पात रहेको हुन्छ, यो लहरे फलफुल हो र यो चाहिँ फर्सी काँक्रो जस्तै लहरे फलफुलमा यसलाई चाहिँ गनिन्छ। र यो कतिपय साथीहरूले थाहा पनि पाउनु भएको होला होइन, कति अब गाउँहरूमा घरमा हुन्छ पनि नि त। अब कतिपय साथीहरूले त अब छतहरूमा होइन, सहर बजारको क्षेत्रमा चाहिँ छतहरूमा विभिन्न गमलामा रोपेर पनि यसलाई प्रयोग गरिन्छ। तर गाउँघरमा भने करेसा बारीहरूमा रोपिन्छ। यसको मुन्टा यस्तो हुन्छ। यो मुन्टा तरकारी खान पनि सकिन्छ है साथी। फर्सीको जस्तै गरेर, इस्कुसको जस्तै गरेर यसको मुन्टा चाहिँ आलुसँग, विभिन्न कुराहरूसँग, विभिन्न अरू तरकारीहरूसँग मिसाएर यसलाई चाहिँ तरकारी खान पनि सकिन्छ। र यो दाना देख्दै हुनुहुन्छ तपाईँहरूले, यो दाना पनि काटेर चाना पारेर सुकाएर सुकुटीको रूपमा पनि खान सकिन्छ र यसलाई आलुसँग मिसाएर तरकारी पनि खान सकिन्छ है साथीहरू। जानकारी तपाईँहरूलाई कतिसम्म छ। यसलाई चाहिँ यसको मुन्टा यस्तो हुन्छ होइन, अब यस्तो लहरा हुन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ भिडियोमा। र चाहिँ मासुसँग मिसाएर पनि खान सकिन्छ र सुकुटी बनाएर पनि यसलाई सुकुटी देख्दै हुन्छ, यस्तो हुन्छ दाना होइन। यसलाई चाहिँ चाना चाना पारेर भुजुरी पारेर पनि खान सक्नुहुन्छ, चाना चाना पिस पिस गरेर पनि मासुहरूसँग, विभिन्न मासुहरूसँग भनौँ कुखुरा, सुँगुर, रागोसँग यसले चाहिँ यसको सुकुटी बनाएर यसलाई तपाईँहरूले खान सक्नुहुन्छ तरकारीको रूपमा। ल हेर्नुहोस् है, यो चाहिँ अब यसपालिको होइन, पोहोरको हो, तर पनि मैले राखेको थिएँ र तपाईँहरूलाई देखाउँदैछु जानकारीको लागि है त साथीहरू। र औषधीय रूपमा भन्नुहुन्छ भने यसको चाहिँ के रहेको छ भने प्रेसर, सुगर, पेट दुखेको बेलामा पनि ग्यास्ट्रीक भयो भने पनि ग्यास्ट्रीक पनि यसले निर्मूल पार्छ है साथीहरू। ग्यास्ट्रीक भएको बेलामा प्रेसर, सुगर, विभिन्न किसिमको रोगहरूलाई चाहिँ यसले ठिक पार्ने काम चाहिँ गर्छ है साथीहरू। र देख्दै हुन्छ तपाईँहरूले, यो पोहोरको हो कि तपाईँहरूले अब माइन्ड चाहिँ नगर्नुलाई मैले देखाइराखेको चाहिँ यो पोहोरको दाना भएकोले होइन। अब यसपालि त फलेकै छैन, अब लहरा रुखहरू मात्रै छ, धेरै भएर मैले चाहिँ यसलाई निकालिदिएको थिएँ, त्यही भएर तपाईँहरूलाई भिडियो जानकारी गराउनु पर्यो भनेर चाहिँ तपाईँहरूलाई मैले यो भिडियो लिएर आइरहेको छु साथीहरू। र यो प्रेसरको लागि अति नै उत्तम रहेको छ यो। प्रेसरको लागि चाहिँ तपाईँहरूले अब मुन्टा, पात, जरा यसको विभिन्न पनि खान सक्नुहुन्छ, तर जरा उखाल्यो भने यो मरिजान्छ। पात, मुन्टा र यसको फल जुन दाना देख्दै हुनुहुन्छ, यसको फललाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसको पात वा मुन्टालाई चाहिँ 4 देखि 5वटा मुन्टा भए पनि पात भए पनि ल्याएर तपाईँहरूले मजाले धुई पखाली गर्नुहोस्। धुई पखाली गरिसकेपछि कुनै पनि सिलौटा वा मिक्सचरमा तपाईँहरूले एक चिया गिलास पानी राखेर सर्रसँगले पिन्नुहोस्। पिँधिसकेपछि यसलाई चाहिँ सफा कपडाले चट्टसँगले छानेर एक चिया गिलास बिहान, दिउँसो र बेलुका खाली पेट होस् या खाना खाएर तपाईँलाई कुनै पनि असर पर्दैन। तपाईँले जुनै समय पनि यसलाई खान सक्नुहुन्छ। तपाईँले केही खानेकुराहरू खाएर खान सक्नुहुन्छ, यो केही फरक पर्दैन। तर दिनको 3 टाइम सक्नुभयो भने र सक्नु भएन भने 2 टाइम मात्रै खानुभए पनि हुन्छ। बिहान या बेलुका सुत्नु, बिहान खान सक्नुहुन्छ उठेर चियाको रूपमा पनि तपाईँले खान सक्नुहुन्छ र बेलुका सुत्ने बेलामा खाना खाइसकेर खान सक्नुहुन्छ। अब आयो यो फलको कुरा, तपाईँले देख्दै हुनुहुन्छ नि, यसलाई चाहिँ मसिनो पिस पिस काटेर सुकाएर धुलो धुलो गरेर तपाईँले बिहान बेलुका चियासँग, जुन चिया गिलासमा तपाईँ चिया खानुहुन्छ त्योसँग चाहिँ एक एक चम्चा धुलो मिसाएर खान सक्नुहुन्छ। दिनको 3 टाइम, बिहान बेलुका मात्रै सक्नुभयो भने दिनको 3 टाइम खानुहोस् होइन, बिहान, दिउँसो र बेलुका। यदि सक्नु भएन र फुर्सद छैन भने बिहान बेलुका मात्रै चियाको रूपमा तपाईँले धुलो एक चम्चा है, धुलो चाहिँ तपाईँले जुन सुकाएर कुटेर धुलो बनाएको धुलो हुन्छ, यसलाई सुकाएर सुकुटी बनाएर कुटेर धुलो गरेर पनि राख्न सक्नुहुन्छ। यो धुलो चाहिँ तपाईँले दिनको 2 टाइम या 3 टाइम खान सक्नुहुन्छ। र यो सुगरको रोगीको लागि चाहिँ अति नै उपयोगी हुन्छ साथीहरू। तपाईले प्रयोग गरेर हेर्नुहोला। र तपाईले मुन्टाको रूपमा तरकारी खान सक्नुहुन्छ, पातलाई पनि तरकारी बनाएर खान सक्नुहुन्छ र कुटेर झोल बनाएर पनि खान सक्नुहुन्छ। अब तरकारी बनाएर खाएर त साध्य हुँदैन, किनभने यो सधैँभरि हुँदैन, यो मौसमी तरकारी हो होइन। अब यो बेमौसमी होइन, हिउँद बर्खा हुन सक्दैन, अथवा पानी पुग्ने ठाउँमा त हुन पनि सक्छ, तर पनि कतिपय हाम्रो नेपालमा चाहिँ पानी नपुग्ने ठाउँहरू छ। अब एक टाइम वर्षायाममा मात्रै हुन सक्छ यो। त्यही भएर तपाईँहरूले जोको लागि यसको पात, मुन्टा, बोट होइन, फल जे पनि बनाएर चाहिँ यसलाई सुकाएर धुलो बनाएर राख्नु चाहिँ बट्टामा राखेर पनि खान सक्नुहुन्छ। त्यसरी खानुभयो भने धेरै राम्रो हुन्छ। सुगरको लागि चाहिँ अति नै जडी र एकदमै उपयोगी औषधि हो यो। कतिपय साथीहरूलाई ठिक पनि भएको छ होइन। अब तपाईँहरूलाई पनि कस्तो हुन्छ एकपटक प्रयोग गरेर हेर्नुहोला। हवस् त दर्शक साथीहरू, फेरि पनि अर्को भिडियोको साथमा आउनेछु। अहिलेलाई चाहिँ बिदा हुनेछु। धन्यवाद।